नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरुलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा जानकारी दिने गर्दछौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरूलाई लिएर कुनै खालको प्रतिक्रिया भए भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईहरुलाई नेपाल ताजामा आउने गरेका भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा फेरि एकपटक चर्चित अभिनेता दीलिप रायमाझीकी छोरी दिव्या रायमाझीको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। केही समय यता अभिनेता दीलिप रायमाझीकी छोरी दिव्या रायमाझीको चर्चा फिल्म इन्डस्ट्रीमा निकै धेरै भइरहेको छ। दिव्या रायमाझीको सुन्दरतालाई लिएर फिल्म इन्डस्ट्रीमा निकै धेरै चर्चा परिचर्चा भइरहेका छन्। दीलिप रायमाझीकी छोरी यति राम्री छन् भनेर फिल्म इन्डस्ट्रीका हरेक व्यक्तिले चर्चा गरिरहेको अवस्था छ। दिव्या रायमाझी लामो समयदेखि परिवारसहित अमेरिकामा बस्दै आएकी छन्। उनी सानै हुँदा आमा बुबाको साथमा अमेरिका हानिएकी थिइन्। अहिले उनी अमेरिकामा नै अध्ययन गरिरहेकी छन्। अमेरिकामा अध्ययनकै क्रममा अभिनेता दीलिप रायमाझीकी छोरी दिव्या रायमाझीले नेपाली फिल्ममा डेब्यू गर्न लागेको चर्चा 2 वर्ष अगाडि नेपाली फिल्म इन्डस्ट्रीमा निकै चलेको थियो। चर्चित हास्य कलाकार शिवहरि पौडेलको निर्देशनमा बनेको फिल्म लक्का जवानबाट दिव्या रायमाझीले अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेको चर्चाले फिल्म इन्डस्ट्री केही समय निकै तात्यो। तर दिव्याले फिल्ममा डेब्यू गर्न लागेको चर्चा चर्चामै मात्र सीमित भयो। लक्का जवानबाट दिव्या रायमाझीले अभिनेत्रीको रूपमा डेब्यू गरिनन्। उनले अध्ययनका कारण यो फिल्ममा काम गर्न अस्वीकार गरेको बताइएको छ। दिव्याले काम गर्न अस्वीकार गरेपछि उनलाई अफर गरिएको रोलमा वर्षा शिवाकोटीले अभिनय गरेकी छन्। यो फिल्म प्रदर्शनमा आउन बाँकी छ। लक्का जवानलाई दिव्या रायमाझीका पिता अर्थात् नेपाली फिल्मका चर्चित अभिनेता दीलिप रायमाझीले निर्माण गरेका हुन्। दिव्या रायमाझीले लक्का जवानबाट अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेको चर्चा चलेपछि दिव्या रायमाझीको बारेमा फिल्मकर्मी र शुभचिन्तकहरूले खोजीनीति गर्न थालेका थिए। त्यसै क्रममा दिव्या रायमाझीका तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको थियो। त्यस बेलादेखि दिव्या रायमाझीको सुन्दरतालाई लिएर निकै धेरै चर्चा भइरहेको छ। उनमा हिरोइनमा हुनुपर्ने सबै गुण रहेको भन्ने खालका प्रतिक्रियाहरू दर्शकले दिइरहेका छन् भने फिल्मकर्मीहरू पनि दिव्या रायमाझीलाई लिएर फिल्म बनाउन उत्सुक देखिएका छन्। लक्का जवानपछि अभिनेता दीलिप रायमाझीकी छोरी दिव्या रायमाझीलाई धेरै निर्माता निर्देशकले फिल्म अफर गरिसकेका छन्। तर दिव्या रायमाझीले अध्ययनभन्दा अगाडि फिल्ममा काम नगर्ने अडान लिएर बसेकी छन्। तर उनको इच्छा भने फिल्मको हिरोइन नै हुनु रहेको बताइएको छ। तर उनी अध्ययन सकेपछि मात्र नेपाली फिल्ममा काम गर्ने सोचमा रहेको बताइएको छ। पछिल्लो समय नेपालमा स्टार किड्सको प्रवेश बाक्लिँदै गर्दा दिव्या रायमाझीको डेब्युलाई लिएर पनि दर्शक र फिल्मकर्मीले चासो दिएको अवस्था छ। झन् दिव्या रायमाझीको सुन्दरताले त उनलाई फिल्ममा आउनुभन्दा अगाडि नै दर्शकहरूले स्टार नै बनाइसकेका छन्। उनको यति बेला फ्यान फलोइङ जबरजस्त छ। उनलाई सामाजिक सञ्जालमा पछ्याउने दर्शकहरूको सङ्ख्या निकै ठुलो छ र उनलाई फिल्ममा आउन दर्शकहरूले दबाब दिइरहेका छन्। कतिपय दर्शकहरूले त दिव्यालाई सुहानासँग जोडेर पनि प्रतिक्रिया जनाइरहेका छन्। दिव्या सुहाना भन्दा पनि निकै राम्री रहेको भन्ने खालका प्रतिक्रियाहरू सामाजिक सञ्जालमा निकै धेरै भेट्न सकिन्छ। हुन पनि दिव्या रायमाझी हदै राम्री छन्। अभिनेत्री बन्नुभन्दा अगाडि नै दर्शकको नजरमा परिसकेकी दिव्याको डेब्यू कुन फिल्मबाट हुनेछ, को अभिनेता उनको अपोजिटमा हुनेछन्, यस प्रकारका चर्चा परिचर्चाहरू पनि यति बेला निकै धेरै भइरहेको छ। बजारमा त केसम्म चर्चा चलिरहेको छ भने दीलिप रायमाझीको अभिनेता भुवन केसीसँग निकै राम्रो सम्बन्ध रहेका कारण दीलिप रायमाझीले अनमोल केसीसँग जोडी बाँधेर दिव्यालाई फिल्ममा डेब्यू गराउन सक्ने भन्ने खालका चर्चाहरू पनि भइरहेको छ। तर अहिलेसम्म दीलिप रायमाझीले छोरीको डेब्यूलाई लिएर कुनै पनि जानकारी दिएका छैनन्। तर दर्शकहरू भने दिव्यालाई फिल्ममा हेर्न निकै आतुर रहेको अवस्था छ। तपाईहरुलाई दिव्या रायमाझी कस्तो लाग्छ? दिव्या रायमाझीको सुन्दरतालाई तपाईहरु कसरी वर्णन गर्नुहुन्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।